हेलो सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला भनिकन आजको भिडियो चाहिँ म सुरु गर्न आँटिरहेको छु। अनि सबैजना सेफसँगले राम्रोसँगले रहनु होला भन्न चाहन्छु। अनि मैले नबोलौँ भनेर मैले सोचेको थिएँ, यो विषयमा चाहिँ म खासै बोल्नु मन पनि मन परेको थिएन, तर आफूलाई कति धेरै थामेँ मैले, यो विषयमा म बोल्दिनँ, यो विषयमा म केही बोल्दिनँ भनेर मैले आफूले आफूलाई धेरै थामेँ, कति थामेँ, तर म भकानिएर आएँ। मलाई बोल्नु नै बाध्यतै बनायो। जब म सोसियल मिडियाहरू हेर्दाखेरि मलाई बोल्नु यति मनदेखि भित्र मुटु फुटेर आयो मेरो, मलाई बोल्नु नै मन लाग्यो, यो विषयमा मलाई केही भन्नु मन लाग्यो। मारिरहेको छ मान्छेहरू, 17 जना पुगिसकिसक्यो। त्यो एउटा निर्दोष मान्छेहरू जसलाई चाहिँ केही कुरा चाहिएको छैन, जसले चाहिँ देशको भविष्य, देशमा चाहिँ करप्सन भयो भनेर कुरा उठाउँदाखेरि मान्छे मरिरहेको छ। म कसरी भनौँ यो कुराहरू, कसलाई भनौँ? म केही गर्न सक्दिनँ, म विदेशमा छु, प्लस हामीले केही गर्नु सकिँदैन रहेछ। मारिरहेको छ भर्खरको मान्छेहरू, जसलाई चाहिँ बाबुआमाले पढाएर बिस्तारै बढाउँदैछ, आफ्नो इच्छाहरू मारेर आफ्नो छोराछोरीलाई खुवाउनु पर्ने हुन्छ। हुन त उनीहरूको छोराछोरी भए पो, जसको छोराछोरी नै छैन उसलाई त मतलबै छैन, फोनमा गर्छ ल हान्दै गोली। तर जसको छोराछोरी छ उसलाई मात्रै थाहा हुन्छ बाबुआमालाई कस्तो पीडा हुन्छ भनेर, बाबुआमाले कसरी छोराछोरी चाहिँ हुर्काएको छ भन्ने कुरा उसलाई मात्रै थाहा हुन्छ। आफ्नो इच्छाहरू मारेर उसलाई खुवाइरहेको हुन्छ, आफू भोको बसेर उसको पेटहरू भरेर उसलाई बढाएको हुन्छ। स्पेसली हाम्रो नेपालमा त झन् साह्रो होइन, बिहान के खाने, बेलुका के खाने, कसरी खाने, कसरी मेरो नानी छोराछोरी पाल्ने भनेर यही मात्रै सोच आइरहेको हुन्छ। कारण देश डुबेको कारणले गर्दाखेरि देशको जनताको लागि, जनताको न शिक्षाको लागि छ, न स्वास्थ्य छ, न यातायात छ। यसको कारणले गर्दाखेरि चाहिँ आज जनताहरू मरिरहेको छ। अनि यो चाहिएको हो भनेर जनताले कुरा उठाउँदाखेरि आजको दिनमा मरिरहेको छ, मारिरहेको छ मान्छे, सिधा गोली हानिदिरहेको छ यार। कसरी भन्नु? अझ केपी ओलीले त के भन्दैछ अरे भन्दाखेरि, मैले त 17 जना मात्रै मार्दैछु भर्खर, 17,000 त प्रचण्डले पो मारेको त, 17,000 मार्नलाई त केही भएको छैन भन्ने कुराहरू गर्दैछ अरे। म चाहिँ भन्न चाहन्छु don't stop, अब चाहिँ नरोक्नुहोस्, कोही पनि नरोकिनुहोस्, न सुरु नगर्नु पर्ने। सुरु त एक दिन न एक दिन हामीले यो कुरा सुरु गर्नै पर्थ्यो, हामीबाटै सुरु हुन्थ्यो। हामीले सुरु नगरे कसले गर्ने? कसैले गर्न सक्दैन थियो। तर सुरु चाहिँ नगर्नु पर्ने थियो, तर सुरु गरिसक्यो। एक दिन सुरु हुन्थ्यो, तर त्यो दिन चाहिँ आइसक्यो। अब कि वार कि पार, नरोक्नुहोस्, म चाहिँ भन्छु कसैले पनि नरोक्नुहोस्। हातमा जे जे छ त्यही त्यही लिएर उठ्नुहोस्। देश अब यति नै हो। अब यो पनि अब छोड्यो भने यिनीहरूलाई अझै के भइरहेछ भने दुई चारजना मारिदिने हो, एक दुई दिन पछाडि चुपचाप भइहाल्छ, एक दुई दिन चुपचाप भएपछि अब 17,000को सबैलाई 15-15 लाख दिने हो, अनि 15-15 लाखको घोषित गरिदिने, अनि त्यस पछाडि अब त्यो 15 लाख कहिले दिने हो थाहा छैन। अनि फेरि निरन्तर यही चलिरहन्छ। अनि एकजनाको टाउको 15,000 15 लाख तोकेको हुन्छ। अनि 1-2 करोड केपी ओलीको भुत्ला पनि हल्लिँदैन 2-3 करोडले त। 3 करोडको घडी लगाइरहेछ यार, 4 करोडको घडी लगाइरहेछ। खाली खुट्टै चप्पल पड्काएर आउने मान्छेहरू अहिले 4 करोडको घडी लगाइरहेछ। तर आरिस गरेको होइन यो, तर त्यो स्रोत चाहिँ के हो? हामी जनताबाट लुटेको ट्याक्सको सब अहिले उनीहरूले युज गरिरहेछ। राम्रो ठाउँमा युज गरे, जनताको लागि युज गरे त हुन्थ्यो, तर जनताको लागि युज छैन। अब यो केपी ओली, प्रचण्डे, देउवा एक हुन्छ र जति पनि जेनजी ग्रुप, हाम्रो जति पनि जेनजी पुस्ताका मानिसहरूलाई सबलाई कतिलाई मारिदिन्छ हेर्नुहोस्। तपाईँहरू सेफ रहनुहोला, म त्यही भन्न चाहन्छु। उनीहरूलाई मतलब छैन। केपी चोर त झन् केपी चोर भइहाल्यो, उसलाई त मतलबै छैन। उसलाई त उसको त न छोरा न छोरी न बुढी न परिवार न केही न केही, उसलाई बाल मतलब छैन। मरे पनि मरोस्, जनता मरे पनि बाल भएन, मात्र आफ्नो स्वार्थ पुरा गर्नको लागि आफू लुटेछ लुटेछ। यिनीहरूले कुर्सी मरिकटै छोड्दैन हौ। ल म यो लेखेर दिन्छु, कुर्सी छोडेको दिन यिनीहरू सबै मर्ने हो, सबै जेल जाने हो, नत्र सबलाई घाँटी काटिदिने हो। तर यिनीहरूले मरिकटै कुर्सी छोड्दै छोड्दैन। आफू कुर्सीमा हुँदाखेरि पुलिसको सबसे ठुलो मान्छे पनि आफ्नै मान्छे, आर्मीको सबसे भन्दा ठुलो मान्छे पनि आफ्नै मान्छे, अनि वकिलको न्यायाधीश पनि सबैभन्दा ठुलो मान्छे, न्याय गर्ने मान्छे पनि आफ्नै मान्छे, अनि यता संसदको पनि चोरहरू सबै त्यहाँ न्याय गर्ने, त्यहाँनिर उयो डिसिजन गर्ने पनि आफ्नै मान्छे। आफू कुर्सीमा हुँदा आफ्नै आफ्नै मान्छे बनाएपछि जबसम्म देश भनौँ न, देश चाहिँ परिवर्तित हुनु छ भने, देशमा चाहिँ सत्ता लड्नु छ भने चाहिँ आर्मी चाहिन्छ। आर्मी भएन भने चाहिँ, आर्मी यदि हामीले जेनजी, हामी जुन पुस्ताले चाहिँ जुन प्रोटेस्ट गरिरहेछौँ, हामीले आर्मीको साथ छैन भने चाहिँ हामीले मरिकाठे पनि यो कुर्सीबाट यिनीहरूलाई हटाउन सकिँदैन। हटाए पनि त्यही प्रचण्डे आउँछ कि देउबा आउँछ थाहा छैन, सत्ता यिनीहरूकै हातमा हुन्छ। अनि त्यस पछाडि कि केपी ओलीले छोड्यो भने कि प्रचण्डे कि देउबा हो। यदि आर्मी भएन भने हामी हटाउनै सक्दैनौँ। अनि सबै अब तपाईँ मान्छे मरिरहेछ, अब उनीहरू न्यायालयमा गयो भने न्यायाधीश पनि आफ्नै मान्छे छ, पुलिसकोमा गयो भने पुलिसको उनीहरू त उनीहरू भइहाल्यो, आफ्नै मान्छे छ। कसले न्याय दिने? कसैले न्याय नै दिन सक्दैन, लेखेर दिन्छु म, कसैले न्याय नै दिन सक्दैन। अनि लास्टमा के हुन्छ भन्दाखेरि अनि आर्मीले साथ नदिएपछि, आर्मी उनीहरूको सुरक्षा गरेपछि देश फेरि जस्ताको त्यस्तै, देश परिवर्तित हुँदैन। प्रचण्डे जेल जङ्गल पस्यो, 7-10 वर्ष जङ्गल पस्यो, अनि पछि आर्मीसँग भिड्यो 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 10 वर्षसम्म। अनि जब जनता आएपछि, जब जनतै सडकमा ओर्लेपछि राजाको पालामा, अनि राजाले होइन मैले नराम्रो काम गरेछु भनेर राजालाई पनि अलिकति अप्ठ्यारो लागेको कारणले गर्दाखेरि राजाले आफ्नो सत्ता छोडिदियो। तर राजाले करप्सन गरेको थिएन त्यति धेरै, तर यिनीहरूले त करप्सनै करप्सन गरेको छ। राजाले सजिलैसँगले आफ्नो कुर्सी छोडेर नर्मल मान्छे बने। तर यति लेखेर दिन्छु, यिनीहरूले कुर्सी छोड्दैन छोड्दैन, जति मार्न परे पनि, जतिको टाउको घाँटी काट्न परे कुर्सी छोड्दै छोड्दैन क्या, म लेखेर दिन्छु। यिनीहरूको न लाज छ, न शरम छ, न केही पद छ, उनीहरूलाई न केही नै छ, न इज्जत छ, न केही छ। अब केपी ओलीले पहिला पनि मान्छे नै मारेर आएको, अहिले पनि मान्छे नै मारिरहेछ, मार्ने उसकै आदेश हो, नत्र भने बन्दुक नै चल्दैन, गोली नै चल्दैन। जब उसले आदेश दिएन भने गोली नै चल्दैन, उसले चलाइदियो गोली भन भने मात्रै लास्टमा उसको फाइनल हुन्छ अनि गोली चल्छ। विभिन्न मान्छेहरू मरिरहेको छ यार, रुन पनि सकिँदैन। मेरो आँसु आयो अघि, एकदमै धेरै मैले रोकेँ।
यिनीहरूलाई मतलबै छैन, देशको जनताको मतलबै छैन। जनताले शिक्षा पाएको छ कि छैन, जनताले यातायात राम्रोसँगले पाएको छ कि छैन, स्वास्थ्य जनताले पाएको छ कि छैन। आजको दिनमा एउटा उपचार गर्नु भने जनता सारा सम्पत्ति आफूले बनाएको घर जग्गा बेचेर जनताले आज बिराम उपचार गर्नुपर्ने हुन्छ। देशमा बसिसक्नु बनाएको छैन, सबै राम्रो मान्छे र अलिअलि पढेलेखे मान्छेहरू विदेशमा छ। खोइ त हाम्रो देशमा लाइफ, यो कहिले उनीहरूले बुझेको छ? सब आफ्नै पैसा आफूले लुट्ने पैसा अनि त्यस पछाडि स्विस ब्याङ्कमा हाल्ने अनि कम्बोडियामा लगेर लगानी गर्ने, सबै त्यही मात्रै अहिले गरेको छ। कति छ कति छैन यिनीहरूसँग पैसा। एउटा घडीको दाम, प्रचण्डले लगाएको घडीको दाम त झन् मैले भने त 3 करोड कि 4 करोडको घडी हो त्यो रोलेक्स, मैले यहाँ हेरेको। अनि त्यस्तो त एउटा त झिना मसिना एउटा टुक्रा मात्रै हो त्यो देखिने त, अझै कति छ कति छ यिनीहरूले लुकाएको सम्पत्तिहरू आफ्नो नाममा, आफ्नो नाममा त राखेको छैन होला, सबै छोराछोरीको नाममा, आफ्नो आफन्तको नाममा हालेको छ। अब लास्ट जेनजी पुस्ताले चाहिँ यो प्रोटेस्टबाट चाहिँ गर्यो भने गर्यो, देश सुध्रियो, होइन भने देश आज पनि यस्तै हो, भोलि पनि यस्तै हो, पर्सि पनि यस्तै हो। मेरो सपोर्ट छ, 100% सपोर्ट छ, तपाईँहरू गर्नुहोस्, तर सुरक्षित भएर गर्नुहोस्। एक दिन न एक दिन त यो गर्नु नै थियो, हामीले नै गर्नु थियो यो कुरा। मान्छे मारिरहेको छ, रगत बगिरहेको छ, सिधा निधारमा गोली हानेर छ यार। एउटा बाउलाई मात्रै थाहा हुन्छ आफ्नो छोराको मूल्य चाहिँ। आफूले खाएको रोटी पनि मेरो नानी भोकै छ भनेर हामी दिन्छौँ, दिन्छ एउटा बाउले चाहिँ छोरालाई, तर यहाँनिर मारिरहेको छ। सेफ हुनुहोस्, म त्यही भन्छु, सेफ भएर प्रोटेस्ट गरिराख्नुहोस्, सेफ भएर प्रोटेस्ट गरिराख्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ आफ्नो वास्ता गर्नुहोस्, आफ्नो वास्ता गर्नुहोस्, आफूले सेफ भएर गर्नुहोस्, म त्यो भन्छु। कति धेरै बोल्नु मन थियो, आफूले आफूलाई मैले धेरै गुम्साएँ यो कुराहरू, नबोलु म बोल्दिनँ यो विषयमा भन्दिनँ भन्दा भन्दा पनि बोल्नु बाध्यता भएँ म। मेरो मनहरू मुटुहरू भकानियो, म थाम्नु सकिनँ आफूले आफूलाई। यो बुढाखाडाहरूबाट देश बन्दैन। हामी निराश छौँ। एउटा दबाई खानुको लागि हामी धेरै सोच्नुपर्छ। नेपालमा सरकारले केही गरिदिएको छैन। एउटा बाटो बनाइदियो भने पनि एक महिनामा भत्किने बाटोहरू बनिन्छ। कति मानिसहरू भोका भोकै छन्, तर उनीहरूका सन्तानहरू भने सबै लग्जरिस लाइफ बिताएका छन्। रोलेक्सको घडी, डियोरको जुत्ताहरू, जुन जुत्तालाई चाहिँ तपाईँको 3 लाख 4 लाख त एउटा नर्मल जुत्तालाई पर्छ, डियोरको जुत्ताहरू पचासौँ हजार पर्छ एउटा ड्रेसलाई। गुच्चीको त नर्मल हो यिनीहरूको लागि, डियोर। अनि एउटा छ, एउटा ब्रान्ड छ, यसले होइन, एलबीको ब्रान्ड, अलिक कस्तो कन्फ्युज भयो, एलबीको ब्रान्डहरू यिनीहरूको लागि नर्मल हो। जुत्ताहरू, एलबीको जुत्ताहरू लाखोमा आरिस गरेको होइन, तर त्यो लाउने स्रोत चाहिँ यिनीहरूलाई कहाँबाट आयो? यिनीहरूको सेलरी भनेको जम्मा 70-80 हजार कति हुन्छ त्यति हो। टोटल गरेर ल 1 लाखकै भयो भने पनि त्यो खालको लाइफ बिताउन सक्दैन क्या। त्यो खालको लाइफ चाहिँ यिनीहरूले बिताउन सक्दैन जुन प्रकारले अहिले यिनीहरूको लाइफहरू गरिरहेको छ। म एउटा दुःख गर्ने मान्छे, म राम्रो पैसा कमाउँछु, तिनीहरूको एक वर्षको कमाइ म एक महिनामा कमाउँछु म, तर मैले त्यो लाइफ चाहिँ बिताउन सकेको छैन। म नर्मल खालको लाइफ बिताइरहेको छु। मैले लाखो आरिस गरेको होइन है, मैले लाखो आरिस गरेको होइन, मैले चाहिँ त्यो स्रोत चाहिँ कहाँबाट आयो भनेर भन्दैछु, क्वेसन गर्दैछु, कहाँबाट आयो त्यो स्रोतहरू? उनीहरूको उनीहरूले लग्जरियस लाइफ बिताउने स्रोतहरू चाहिँ कहाँबाट आयो, त्यो खोजिनुपर्छ। सबलाई टार्गेट बनाएर सबलाई बाटोमा लिएर सोध्नुपर्छ तेरो त्यो स्रोत के हो भनेर। हामी जनताहरू अझै पनि जागरुक हुन पर्नेछ। अझै पनि दिमाग आएको छैन जनताको, अझै पनि सोच परिवर्तन भएको छैन। तपाईँको छोराछोरी मारिरहेको छ, आज यो हुन्छ भोलि नसोच्नुहोस् कि पल्लो घरको छिमेकीको छोरा मऱ्यो भनेर, पर्सिको अर्को दिनको पालो तपाईँको छोराको पालो हो। नसोच्नुहोस् कि पल्लो घरको छिमेकीको छोरी मरिरहेको छ भनेर, नेक्स्ट चाहिँ तपाईँको छोरी हो। अझै पनि तपाईँ त्यही एमाले, काङ्ग्रेस, माओवादीलाई नै भोट हाल्दै हुनुहुन्छ भने चाहिँ अझै पनि तपाईँ सोच्नुपर्ने कुरा छ। अझै पनि देशको भविष्य चाहिँ अन्धकारमा बितिरहेको छ। तपाईँले नर्मल सोचिराख्नु भएको छ होला, पल्लो घरको छिमेकीको छोरा मऱ्यो, यो ढुङ्गा मुढा गर्नु गएको थियो मऱ्यो, देशको लागि गर्दैछ, देश परिवर्तित होस्, करप्सन नहोस् भनेर उनीहरूले त्यो कुरा गरिरहेछ। भ्रष्टै भ्रष्ट, तपाईँको पुच्छरदेखि शिरदेखि पुच्छरसम्म भ्रष्टै भ्रष्ट। एउटा राम्रो मान्छेले केही काम गर्नु खोज्यो भने त्यसलाई खुट्टा तानेर लडाएर मारेर गायब गरिदिने कुराहरू। एउटा केही कुरा गर्न एउटा वातावरण छैन हाम्रो देशमा। केही कुरा गर्नु पर्यो भने कसैलाई घुस नखाइकन गर्न नसकिने ठाउँ बनाइसक्यो। यस्तो घिनलाग्दो बनाइसक्यो, यस्तो घिनलाग्दो बनाइसक्यो। जनता अझै पनि एक प्लेट मासु र एक प्लेट रक्सीमा बिक्री हुने होइन, एक प्लेट मासु र एक प्लेट भातमा बिक्री हुने होइन। अब सोच्नुपर्ने दिनहरू आएको छ। पल्लो घरको छिमेकीको छोरा मऱ्यो, आ ढुक्क, नेक्स्ट चाहिँ तपाईँको छोराको पालो हो मर्ने दिन। यिनीहरूले सबैलाई मारिदिन्छ, मतलब छैन यिनीहरूलाई, मात्र कुर्सीको मतलब छ, बाँकी अरू केहीको मतलब छैन यिनीहरूलाई। न जनताको माया छ, न देशको माया छ। लिपुलेख कालापानीमा गएर लड्न सक्छ, त्यसरी बन्दुक पड्काउन सक्छ यिनीहरूले? गएर त्यहाँ गएर ठाडो शिर पारेर उभिएर हेर्नुहोस् न, त्यसको मन्टो काटेर त्यहाँनिर बलि चढाइदिन्छ यिनीहरूको, सक्छ? लास्टमा मर्ने भनेको हामी नर्मल मान्छे, हामी नै हो मर्ने। हामीले यो प्रोटेस्ट गर्नुभन्दा चाहिँ अर्को कुरा पनि गर्न सकिन्थ्यो होइन। त्यो कुरा चाहिँ म अहिले भन्दिनँ, किनभने अहिले प्रोटेस्ट भइरहेछ, म त्यो कुराहरू चाहिँ म भन्दिनँ अहिले। अब किनभने प्रोटेस्ट गरिसकेपछि अब यसलाई चाहिँ वारपारै गर्नुपर्छ। अब प्रोटेस्ट गर्दैछौँ हामी, यो प्रोटेस्ट चाहिँ हामीले वारपारै गर्नुपर्छ, अनि मात्रै अर्को कुरा सोचौँला। यो कुरा यो प्रोटेस्टबाट सक्सेस भएन भने मात्रै अर्को कुरा गरौँला, होइन भने चाहिँ अहिले यो प्रोटेस्टकै विषयमा मात्रै कुरा गरौँ। अहिले चाहिँ वारपारै हुनुपर्छ यो प्रोटेस्ट चाहिँ, जसरी पनि हुनैपर्छ, हामीले नै गर्ने हो। अरे यार सबै कुरा उनीहरूको पोल खोल्न थालेपछि सोसियल मिडियाहरू बन्द, अन्धकारमा राखेको छ यार जनतालाई, लाइन दिएको छैन जनतालाई। अनि अझ विरोध भयो, अब 84 आउनु आँट्यो, 84मा यो सबै कुरा देख्यो भने त हामी त हार्छौँ भनेर यिनीहरूले यो सबै बन्द गरेको हो। फिक्स यही हो, कारणै यही हो, अरू केही पनि होइन। जानुहोस् जनता, उठ्नुहोस्। अझै जेनजीको जति पनि हाम्रो प्रोटेस्टहरू छन् अझै उठ्नु जरुरत छ, अझै गाउँ गाउँबाट उठ्नु जरुरत छ, सहरमा मात्रै होइन, ठाउँ ठाउँमा मात्रै होइन, विभिन्न ठाउँमा उठ्न जरुरत छ। यो देशलाई चाहिँ हामीले नै बनाउनु छ, हामी बाहेक अरू कसैले पनि बनाउन सक्दैन। हामीभन्दा पछाडिकोले बनाउँछ, हामीभन्दा अगाडिकोले बनायो, बनाएन नि, हामीले नै हो बनाउने। अब कि जङ्गे जेलमा कि जङ्गे रेलमा। म थाम्नु नसकेर मात्रै बोलेको, साँच्चै भनेको। मैले कति थाम्ने प्रयास गरेँ आफूलाई आफूलाई, होस् म बोल्दिनँ, नाइ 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 भन्दा भन्दा मलाई यस्तो भकानिएर आए, गिदी निकालिदिएको छ यार पछाडिबाट यार। त्यो हो सुरक्षा जनताको, जनताको सुरक्षा त्यो हो। गिदी निकाल्ने एउटा स्टुडेन्टलाई, स्टुडेन्ट लुगामा आइरहेछ, स्टुडेन्ट पोसाकमा आइरहेछ, ब्याग बोकिरहेछ पछाडि, सिधा गोली हान्दैछ यहाँबाट यहाँ यति गिदी निकालिदिएको छ हौ ल। ओ my God, मेरो देश बिचरा, मेरो देश करप्सन भयो भन्दाखेरि मेरो देशमा मान्छे मारिदिने देश। भन्नु त धेरै मन थियो, तर अझै पनि बाँकी नै छ।
आज यति नै गर्छु। फेरि अब नेक्स्ट भिडियो पनि आउनेवाला छ, के गर्नुपर्छ हामीले भनेर नेक्स्ट भिडियो पनि आउनेवाला छ। तर म जेनजी ग्रुपको जुत्तै जति पनि साथीहरू छ मेरो अनि मेरो उमेरको साथीहरूलाई म भन्न चाहन्छु, नरोकिनुहोस्। सुरु त गरिसक्नुभयो, अब नरोकिनुहोस्। यसलाई पार लाउनै पर्छ, हामीले नै पार लाउनुपर्छ। हामी बाहेक अरू कसैले पनि पार लाउन सक्दैन, कोही छैन अरू। हामीभन्दा अगाडिकोले पनि बनाएन, हामीभन्दा पछाडिकोले पनि बनाएन, अब बनाउने हामी नै हो। साँच्चै भनेको हामी नै हो। नरोकिनुहोस् भन्न चाहन्छु, बढ्नुहोस् अगाडि। समर्थन छ, सपोर्ट छ। यदि मैले के गर्न सक्छु मलाई सम्पर्क गर्नुहोला साथीहरूले, जति पनि जेनजी ग्रुपको साथीहरूले होइन, मैले के गर्न सक्छु म त्यो सपोर्ट गर्नेछु। मैले कन्ट्याक्ट पनि गरिरहेको छु त्यहाँनिर जति पनि मेरा साथीहरू छ। म भन्न चाहन्छु लास्टमा, नछोड्नुहोस् कसैलाई पनि। अति भइसक्यो, अब अति चाँडै भइसक्यो। हामीले अब गरेनौँ भने यो देश कहिले पनि बन्दैन, यो देश कहिले पनि सुध्रिँदैन, यो देशका मान्छेले कहिले शिक्षा पाउँदैन, यो देशका मान्छेले कहिले स्वास्थ्यको उपचारहरू निःशुल्क पाउँदैन। हामीले गरेनौँ भने यो देशका मान्छेहरू सधैँभरि पैदल यात्री हुन्छ, कहिले पनि राम्रो एउटा बाटोहरू बनिँदैन ठाउँ ठाउँमा। यातायातको सुविधा प्रशस्तै मात्रामा हुँदै हुँदैन हामीले गरेन भने। जब हामीले गर्छौँ भने चाहिँ देश परिवर्तन हुन्छ। अरे यार, हामीले तेरो बाउको लिएर सम्पत्ति पैसा लगाइदिए भनेको छैन, हामीले ट्याक्स हाल्छौँ नि, त्यो ट्याक्सको पैसा हामीले विदेशबाट मोरी मोरी फलाम उचालेर, रियल भनेको म फलाम उचाल्छु, गर्व छ मलाई, म दुःख गरेर खाएको छु। मलाई मेरो देशमा मेरो देश बनाउनु मन थियो, फलाम उचालेर मेरो देश बनिएको देखेको बनिँदाखेरि म खुसी हुन्थेँ। तर त्यहाँ इन्भाइरोमेन्ट छैन, वातावरण छैन, इच्छा खानु सकिनँ त्यहाँ। म फलाम उचाल्छु ल, म गर्वको साथ भन्छु, कसैलाई चोर्दिनँ, कसैलाई ढाँट्दिनँ, कसैलाई म झुक्काउँदिनँ, कसैलाई म लडाउँदिनँ, तर आफ्नो इमान्दारिताले म काम गरेर खान्छु। म कसैसँग झुक्दिनँ, आफै दुःख गरेर खान्छु म। आजको भिडियो चाहिँ यति नै छ। अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। यो जारी रहनुपर्छ, यो चलिराख्नुपर्छ। जेनजी ग्रुपको प्रोटेस्टरलाई म त्यो भन्न चाहन्छु, हामीले गर्नुपर्छ। मान्छे मरेको छ यार, 17जना 18जना मान्छे मरेको छ यार, मान्छे मरेको छ, यिनीहरूले मान्छे मारेको छ, हत्यारा हो यिनीहरू, चोर हो, देशको चोरहरू हो, हत्यारा यिनीहरू, बलात्कारीहरू हो यिनीहरू, देशलाई सकाउने यिनीहरू, देश चोर्ने यिनीहरू हो, देशलाई गरिब बनाउने यिनीहरू हो।